आजको हाम्रो दूरी भनेको चाहिँ 1200 मिटर भनौँ, मतलब लामबद्ध भएर भैलाहरू राखिएको र झगडा गर्दै गरेको बाँच्दै गरेको ठाउँ चाहिँ मैले भेटेँ।
1200।
यसको मतलब केही सहज चाहिँ भएको छ भन्ने पनि जस्तो एउटा हामीलाई हाम्रो दैनिक जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको विषयवस्तुलाई सरकारले पनि एउटा सेन्सिटिभ तरिकाले हेरिदिनुपर्छ भन्ने ठाउँमा यस्तो भेटिन्छ कि पानी अलिकति आएन भने पनि पानी चाहिँ उहाँहरूले मिटर खोलिदिनुहुन्छ। यो चाहिँ भनेको खानेपानी व्यवस्थापन बोर्डको नीति र नियम उल्लङ्घन गरेको मानिनेछ र तपाईँहरूलाई चाहिँ भनेको कारबाही स्वरूप।
दर्शकवृन्द, अहिले म यो पञ्चकन्या जङ्गलमा छु र आज श्रमदान शनिबारको दिन श्रमदान एकदमै भव्य रूपमा भइरहेको छ र यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ चाहिँ पानी ट्याङ्की रहेको छ र पाइप तान्ने काम लगभग सकिएको छ र श्रमदाताहरू एकछिन आराम गर्नको लागि उहाँहरू रमाइलो गर्दै हुनुहुन्छ र यहाँ मसँग खानेपानी बोर्डका चाहिँ कर्मचारी सुपरभाइजर माकुम राई सर हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई, नमस्कार। आजको यो जुन श्रमदान भइरहेको छ होइन, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न सर।
धरान उपमहानगरपालिकामा विभिन्न क्याम्पेनहरू चल्ने गर्दछ। त्यसमध्येको शनिबार यानि श्रमबारको दिन आज पनि हो र विभिन्न ठाउँहरूमा श्रमदान गरेको देखिराख्नु भएको छ र एकदमै ऊर्जा तरिकाले होइन, उत्साहजनक तरिकाले पब्लिकहरूको उपस्थितिमा गरिने गर्दछ।
हजुर,
त्यसमा पनि अब सबैलाई जानकारी नै छ। र आज चाहिँ विशेष गरी हामी धरान उपमहानगरपालिका वडा नम्बर 14 विजयपुरको पनि यो चाहिँ तपाईँको के अरे पञ्चकन्या भनौँ न, पञ्चकन्याको मन्दिरको परिसरमा हामी रहेका छौँ।
पञ्चकन्या। हजुर।
र आज हामीले चाहिँ विशेष गरी यो 14 नम्बर वडाको विशेष माथिल्लो भाग यो पञ्चकन्या एरियामा चाहिँ पानी तलबाट हामीले पम्पिङ गरेर ठेलेर खुवाउनु पर्ने अवस्था हो र त्यसलाई चाहिँ केही न्यूनीकरण गर्न र चाहिँ पानी खानेपानीलाई चाहिँ केही सुधार गर्नका लागि हामीले यहाँ आज पाइप तान्ने काम गऱ्यौँ। त्यही पाइप तान्ने काममा चाहिँ आज यहाँ श्रमदान भइरहेको छ, देखिरहनु भएको
सर, आज कति मिटर दूरीमा तपाईँहरूले पाइप तान्नुभयो?
छ। आज चाहिँ हाम्रो धेरै होइन, साइजको हिसाबले चाहिँ कोकामा तानेको भन्दा अलिकति ठुलो, भन्नुको मतलब कोकामा चाहिँ हामीले अब PN 10 पनि र PN 16 दुइटै थियो, त्यो पनि यहाँ दुइटै छ। तर साइजमा चाहिँ उहाँको हाम्रो 140 mm को हो भने यहाँ चाहिँ 160 mm को हो।
हजुर,
र यसको साइज चाहिँ होइन मोटाइ अस्ति भनेको अब 140 थियो भने 160, अलिकति ठुलो, अझ ठुलो।
पाइपको साइज, पाइप थिकनेस कि लम्बाइ? त्यसको मोटाइ थिकनेस। हजुर। ए, अझ धेरै ठुलो,
र त्यो पाइप तानियो। त्यसको आजको हाम्रो दूरी भनेको चाहिँ 1200 मिटर, भनौँ मतलब 1 किलोमिटर 1.2 किलोमिटर भनौँ न, 1 किलोमिटरमा अलिकति ज्यादा
1200। सर, यहाँ 14मा खानेपानी के अभाव नै हो कि के हो सर?
होइन, त्यस्तो अभाव त होइन होइन।
हजुर
अब तलबाट ठेलेर खुवाइराखेको ठाउँमा अब त्यस्तै अब भनिन्छ नि अलिकति अब हाहाकारै भन्यो भने अलिकति खतरनाक नै हुन्छ।
हजुर
जस केही अब उकालो ठेलेर दिनुपर्ने भएको हुनाले चाहिँ केही समस्याहरू चाहिँ हो हल्का, र त्यसलाई सुधार गर्नका लागि चाहिँ अब यताबाट चाहिँ लानु परेको अवस्था हो।
हजुर हजुर। यो पानी चाहिँ कहाँ सर्दु खर्दुकै सिरानबाट आएको पानी हो सर?
हजुर, हाम्रो यो जुन अमरहाटसम्म चाहिँ पहिलेकै हाम्रो संरचना छ होइन, त्यहाँसम्म ठुला पाइपहरू छन्।
हजुर
अब त्यसबाट चाहिँ यतातिर तल जान्छ त्यो पानी, त्यसैमा जोडेर चाहिँ हामीले यो आज बिछाएको पाइपबाट जोडेर ल्याउने हो। हाम्रो नयाँ मुहान चाहिँ आज होइन, पुरानै उसबाट चाहिँ ल्याउने, तर यहाँनिर चाहिँ यो माथि पञ्चकन्याबाट चाहिँ ओह्रालो जुन यहाँ ब्याकग्राउन्डमा तपाईँले देख्नुभयो यो ट्याङ्की, यो ट्याङ्कमा हामी खसाउँछौँ र यहाँबाट चाहिँ डिस्ट्रिब्युसनमा जान्छ।
हजुर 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 हजुर
र आज हाम्रो 14 नम्बरको वडाध्यक्षको के अरे एरियासम्म चाहिँ हामीलाई पाइप चाहिने भएको हुनाले त्यहाँसम्म चाहिँ हामीले लगिरहेको छौँ।
हजुर हजुर। सर, तपाईँको पछाडि जुन यो ट्याङ्की छ, यो यसको क्षमता कति हो सर?
यो चाहिँ के रहेछ भने पहिले हाम्रो अब धेरै धेरै पहिले अब कति वर्ष अगाडि यो बनाउनु भएको रहेछ। यो चाहिँ कुनै त्यस्तै सरकारी बजेटबाट बनाउनु भएको रे भन्ने सुन्नमा आएको हो, मैले पनि ख्याल गरेको थिइनँ।
हजुर। ए हजुर।
र यसको क्यापेसिटी चाहिँ के अरे 1 लाख लिटर भन्नुभएको छ होइन। र यसलाई चाहिँ अलिकति यो प्रयोगमा पनि नल्याएको, तर लामो समयसम्म यो प्रयोगमा नल्याएपछि अलिकति जीर्ण भएको हुनाले चाहिँ यो 14 नम्बर वडाले चाहिँ रिपेयर गरेको भन्नेसम्म चाहिँ मैले जानकारी पाएको छु।
ए सर, अनि यसको यो ट्याङ्कीको रिपेयर चाहिँ गर्नुभएको छ तर टेस्ट गर्नुभएको छैन? पानी लिकेज हुन्छ हुँदैन, के छ, के गरेको छैन, ल्याएकै छैन।
टेस्ट गरेको छैन। अब यहाँ अब यो ठाउँमा पानी नै त ल्याएको छैन होइन।
हो
अब विगतमा यहाँ माथि चाहिँ भनेको अब ट्याङ्की बनाउने भन्ने कुरा थियो, त्यसमा विविध कारणले गर्दा त्यो स्थगित भएको हो।
हो हो।
र अब यतातिर अब त्यो पानी नै आएको छैन। त्यसले गर्दा अब हामीले चाहिँ केही दिनमा नै हामी यो पाइपहरू अब हामीले बिछाइसकेका छौँ, यसलाई अब जोडेर सही ठाउँमा करेक्टली चाहिँ राखिसके पछाडि के अरे जोडिसके पछाडि चाहिँ हामी फेरि टेस्ट गर्नेछौँ र त्यस पछाडि चाहिँ यसमा कस्तो खालको कन्डिसन छ के छ भन्ने कुरा त्यहाँबाट चाहिँ थाहा हुन्छ।
ए यो त धेरै पुरानो हो होइन यो ट्याङ्की।
हजुर,
सर, कहिलेसम्म चाहिँ पानी तपाईँहरूले जोडेर यहाँ चाहिँ झारिसक्नुहुन्छ कि अनुमानित समय?
यो अब लगभग लगभग हामी अब यो छिट्टै गर्छौँ होइन, छिटै गर्नुपर्नेछ। सायद हामी 3-4 दिनभित्रमा त हामीले सिधाइसक्नुपर्छ। त्यसले गर्दा अब मौसमले चाहिँ अब हामीलाई डिस्टर्ब गरेन भने हामी काम त तीव्र तरिकाले गरिहाल्छौँ।
हजुर। सर, अब तपाईँ खानेपानी संस्थान बोर्डको सुपरभाइजर हुनुहुन्छ होइन, धेरै कुरा तपाईँको मातहतमा हुन्छ। अहिले धरानको खानेपानी जुन हिसाबले कोकाबाट होइन विभिन्न स्रोतबाट चाहिँ पानीहरू आइरहेको छ, ल्याउनु भएको छ, सङ्कलन गर्नुभएको छ, वितरण गरिराख्नु भएको छ। अहिले के छ पानीको अवस्था तपाईँको नजरमा, तपाईँले आफूले वितरण गरिरहेको हिसाबले चाहिँ पानी अहिले पर्याप्त छ?
यस्तो छ, के छ भने म पनि यही धरानवासी नै हुँ होइन, र तपाईँ पनि धरानवासी नै हुनुहुन्छ आफैमा।
हजुर।
अब तपाईँलाई पनि आजभन्दा अगाडिको र अहिले वर्तमान अवस्थाको कुराहरू तपाईँले पनि भोग्दै आउनुभएको छ र त्यही भोगाईको आधारमा हेर्ने भने म पनि धरान उपमहानगरपालिका वडा नम्बर 19 को जिमीचोकमा धेरै पहिलेदेखि बसेर अहिले म स्थायी रूपमा चाहिँ भनेको 5 नम्बरमा बस्दै आएको छु। भन्नुको मतलब पहिले म त्यहाँ हुँदाखेरि म पनि लामो लामबद्ध भएर आन्टीहरूसँग, दिदीबहिनीहरूसँग, अङ्कलहरूसँग लाइन लागेर बसेको मान्छे हुँ। तर पछिल्लो समयमा आउँदाखेरि त्यस्तो भोइलाहरू लाम लागेको ठाउँमा चाहिँ मैले देखेको छुइनँ। त्यसले गर्दाखेरि अलिकति सहज भएको भन्ने मैले बुझ्दछु। तर अहिले वर्तमान अवस्थामा भने वडा नम्बर 5 मा चाहिँ हाम्रो आफ्नै के अरे खानेपानी, देउराली खानेपानी सरसफाइ उपभोक्ता समितिको पानी प्रयोग गर्छौँ हामी, बोर्डको गर्दैनौँ। त्यसले गर्दाखेरि मलाई यहाँको धेरै कुरा थाहा नभए पनि म बोर्डमा आइसकेपछि र हिँड्दा डुल्दा त्यस्ता लामा लामा चाहिँ नि तपाईँको लामबद्ध भएर भैलाहरू राखिएको र झगडा गर्दै गरेको, बाँच्दै गरेको ठाउँ चाहिँ मैले भेटेँ। यसको मतलब केही सहज चाहिँ भएको छ भन्ने हो र पुरै हाहाकार भएको भन्न त मिल्दै मिल्दैन। र फेरि पानी चाहिँ के अरे माग अनुसार पूर्ति भएको छ भन्ने कुरामा पनि विश्वास गर्न मिल्दैन, किनभने केही ठाउँहरूमा अझै पनि पानीहरूको केही अभाव छ। तर त्यस्तो मतलब अब लाइनबद्ध लागेर लडाइँ नै गर्नुपर्ने, झगडा नै गर्नुपर्ने, चाहिँ बदतमिसी तरिकाले बिहेभ नै गर्नुपर्ने, मिसबिहेभ हुनुपर्ने भन्ने अवस्था छैन। सुधार चाहिँ भएको छ भन्ने चाहिँ मैले अनुमान पाएको छु र तपाईँहरूले अब देखिराख्नै भएको छ, आम दर्शकहरूले पनि देखिराख्नु भएको छ। धरान उपमहानगरपालिकाले का मेयर अथवा खानेपानी व्यवस्थापन बोर्डका अध्यक्षज्यूले गर्नुभएका चाहिँ नि तपाईँको दुःखहरू र श्रमदाताहरूले निर्मम तरिकाले पसिना बगाएको, कुनै खोलामा तपाईँको पाइप नगाडिएको खोलाहरू छैनन्, पाइप नतानिएका खोला खोल्चीहरू छैनन्। त्यहाँ पानी भएदेखि कति पानी तानिन्थ्यो त्यो बर्खामा थाहा हुन्छ होइन। हिउँदमा पानी नभएको बेलामा बिचरा त्यो पाइपले तान्दाखेरि आउने भए सायद खुन आउँथ्यो होला, त्यत्तिका निर्मम तरिकाले पाइप राखिएको छ। भनेको मतलब अधिकतम चाहिँ एउटा भनौँ न दुःख गरिएको छ। त्यसो भएको कारणले गर्दा अब त्यो पानीहरू चाहिँ तपाईँको पर्याप्तै त्यत्रो चाहिँ वालछेलै त नभनौँ, तर भएको जति स्रोत र साधनहरूलाई प्रयोग गरिएको छ र ल्याउने कोसिस गरिएको छ। र अहिले त्यति साह्रो जनताहरूले गुनासो पनि पोखिरहेको अवस्था चाहिँ छैन।
पक्कै पनि विगतका दिनहरूभन्दा धेरै सहजता चाहिँ भएको छ। पहिला चाहिँ धरानमा खानेपानीको ट्याङ्कर यतिकै कुदेको देखिन्थ्यो होइन, र खानेपानी बोर्डको पनि ट्याङ्कर चाहिँ टोल टोलमा वार्ड वार्डमा अघिल्लो वर्षसम्म पनि कुदेको थियो। यो पल्ट चाहिँ कतिको तपाईँहरूले लानु भएको छ छैन, ट्याङ्करले प्रयोगमा आएको छ कि छैन खानेपानी के छ?
ट्याङ्कर कहिलेकाहीँ चलिरहेको छ। अब जस्तै कि कहिलेकाहीँ कुनै ठाउँमा अब तपाईँको ब्लकेजहरू भइदिन्छन्, त्यसले त्यो हामीले चाहिँ अपरेसन गर्नका लागि, फाइन्ड आउट गर्नका लागि, भेरिफाई र रेक्टिफाई गर्नका लागि केही समय लाग्ने भएको हुनाले त्यस्ता ठाउँहरूमा ट्याङ्कर पनि चलाइएको छ, नचलाइएको होइन।
हजुर।
र कतिपय ठुला भौतिक संरचनाहरू अथवा घरहरू बन्दै गरेको ठाउँहरूमा हामीले मिटरमा दिएका सीमित पानीहरूले पुग्दैन, त्यस्तो ठाउँमा उहाँहरूले ट्याङ्कर किनेर पनि चलाइरहनु भएको छ होइन। ती पिउनेकै लागि चाहिँ त्यति साह्रो समस्या छैन।
पिउनेकै लागि चाहिँ मात्रै
जसरी मैले भने नि, अब ठाउँ ठाउँमा त्यस्ता ब्लकेजहरू भएर अब यो टोलमा पानी अरूको घरमा आइरहेको छ, एउटा दुईवटा घरमा आइरहेको छैन भने त्यहाँ सानो टेक्निकल फल्टहरू मिटरमा हुनसक्छ, कति हुनसक्छ, त्यस्तोहरू बाहेक चाहिँ अरू चाहिँ भएको छैन।
छैन। हजुर।
र अब दिन प्रतिदिन चाहिँ धरानमा जनसङ्ख्या बढ्दो दर छ भन्नुको मतलब जनसङ्ख्या अब कति बढेको छ भन्ने कुरो त म त्यसको जानकार त होइन, तर एउटा बोर्डको तथ्याङ्क हेर्ने भने वार्षिक रूपमा चाहिँ भनेको 1000 प्लस मिटर नयाँ मिटरहरू जोडिन्छन्।
हजुर। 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 हजुर।
म जस्तो एउटा सामान्य मान्छेले सोच्ने भनेको चाहिँ जनसङ्ख्या बढेछ है भन्ने अनुमान लगाउने मात्रै होइन।
हो।
त्यसरी चाहिँ पोहोरको साल हामीलाई चाहिँ भनौँ न 1000 मिटर कम्ती थियो, यसपालि 1000 ज्यादा हुने भनेको पोहोर कम्ती थियो नि त।
हो।
अब त्यही सीमित स्रोत र साधनहरू अब 1000 प्लसमा फेरि थप्दाखेरि पक्कै कम पर्न सक्छ, अर्को साल 2000 होला होइन, अथवा 2 गुणा बढ्दै जाने भने 4000 होला। त्यसले गर्दा धरानमा पानीको आवश्यकता भनेको चाहिँ एउटा माग भनेको चाहिँ बढ्दै जाने हो। तर प्राकृतिक स्रोतहरू चाहिँ भनेको हाम्रो ग्लोबल वार्मिङका कारणले गर्दा, विविध डिफोरेस्टेसनका कारणले गर्दा, भूकम्पका कारणले गर्दा, ल्यान्डस्लाइडिङका कारणले गर्दाखेरि पानीहरू चाहिँ दब्ने अवस्थामा छ। त्यसले गर्दा पनि यो चाहिँ के भन्छ भने आँकडा चाहिँ एकदम यस्तो हुँदै गइरहेको अवस्था छ।
हो।
त्यसको लागि चाहिँ हामीले पूर्ण रूपमा निराकरण गर्नका लागि चाहिँ कुनै ठुला प्रोजेक्टहरू होइन गर्नुपर्ने हुन्छ।
सही हो।
जस्तै अहिले अब कोसी प्रोजेक्ट, कोसीका प्रोजेक्टहरू सञ्चालन हुने भन्ने छ, त्यो हाम्रा लागि र धरानेहरूका लागि एउटा खुसीको कुरा हो जस्तो लाग्छ।
हो, सही हो। यो अब तपाईँले भने जस्तै पानीको स्रोत को अभाव हुँदै गइरहेको छ, जनसङ्ख्या डिमान्ड माग धेरै हुँदै गइरहेको छ होइन, र यसलाई चाहिँ पूर्ति गर्नका लागि चाहिँ ठुलै खोला ठुलै नदीहरूबाट पानी नल्याइकन सम्भव छैन।
सम्भव छैन।
अब त्यसको लागि चाहिँ अब नेपाल सरकारले कोसी प्रोजेक्टको लागि डिपिआर पनि रेडी गरिसक्यो। चाहिँ अब काम तर अड्किरहेको छ क्या सर। त्यो काम चाहिँ अब तपाईँहरूको जानकारीसम्म आइन्जेलसम्म के छ, कामहरू कहिले सुरु हुने अवस्था छ, के छ?
अब त्यो पनि के छ भने अब बोर्डको तपाईँको होइन, अब यो विभाग हेर्ने सरहरू होइन, अब इन्जिनियर साहबहरू हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि यो कन्सर्न उहाँहरूसँग हुन्छ र उहाँहरूले पनि अब यसबारेमा चाहिँ अब फलोअप गरि नै राख्नु भएको छ र छिटै सुरु हुन्छ भन्ने खालको कुरो पनि आइरहेको छ। आउन चाहिँ अब हेरौँ यो अब कहिलेसम्म हुने हो, तर धराने जनतालाई छिटो भए हुन्थ्यो होइन, खानेपानी जस्तो चिज अब भनौँ न विश्वको दोस्रो, ब्राजिल पछाडि चाहिँ विश्वको दोस्रो जलस्रोतको धनी देश भनिएको ठाउँमा के अरे खानेपानीको पनि जोगाउ गर्न नसक्नु यो आफैमा प्रकृतिमाथिको एउटा उपहास हो जस्तो लाग्छ।
हो।
त्यसले गर्दा खानेपानी जस्तो एउटा हामीलाई हाम्रो दैनिक जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको विषयवस्तुलाई सरकारले पनि एउटा सेन्सिटिभ तरिकाले हेरिदिनुपर्छ भन्ने मेरो पनि आग्रह हो।
खानेपानी जस्तो चिज के अरे त्यो बिना मान्छेको जीवन चल्दैन होइन, त्यसमा पनि राजनीति चलिरहेको छ कि होइन। यो चाहिँ एकदमै प्रत्यक्ष जनतालाई मारमा पर्ने काम भइरहेछ। मेयरहरूका साम्पाङले अब गाग्री बोकेर सिंहदरबार जानुपर्ने अवस्था छ। मेयर जस्तो व्यक्तिले उहाँलाई त्यति साह्रो पर्छ भने सामान्य जनताले कहिले होला खानेपानी सहज तरिकाले चाहिँ पिउन पाउने के सर? यो त
हो, अब त्यही त तपाईँको अब दुःख लाग्दो कुरा अघि मैले भने नि, हामी त्यो के भन्छ नि आफ्नै नाभीको सुगन्ध चाहिँ कहाँबाट आएको छ भनेर दौडिरहेको हरिण जस्तो र जिन्दगीभर दुःख पाएर मरे जस्तो हामी जलस्रोतले धनी र पर्याप्त भएका यो देशको जनताहरू यसरी चाहिँ रित्तो घैला बोकेर सिंहदरबारहरूमा छिर्नु पर्नु एउटा यो आफैमा पनि एउटा दुःखद कुरा हो, त्यो नहुनुपर्छ।
हो हो
तर जेसुकै होस्, अब के छ भने सबै राजनीतिक दलका अथवा बुद्धिजीवी सर्कलका बौद्धिक व्यक्तित्वहरू, समाजसेवीहरू अथवा यो देशलाई परिवर्तन गर्छौँ भन्नेहरू, जनतालाई सेवा सुविधा दिन्छु भन्ने जोसुकै हुनुहुन्छ, उहाँहरूको पनि चाहना त जनतालाई दुःख दिने त पक्कै होइन होला। त्यसले गर्दा सही चिज र सकारात्मक चिजहरूको लागि एकै ठाउँमा एकै सुर, एकै ताल र एउटै आवाज बोकेर चाहिँ अगाडि बढ्यो भने कामहरू गर्न सकिन्छ र सहज हुन्छ भन्ने हो होइन जस्तो लाग्छ। त्यसले गर्दा अन्य अब राजनीतिक पृष्ठभूमिमा बोक्नुभएका अथवा आस्था राख्नुभएका हामी पनि राख्छौँ, नराख्ने त होइन, राख्नुपर्ने नै हुन्छ, एउटा नागरिकको त्यो दायित्व पनि हो।
हो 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 हो
त्यसले गर्दा त्यो आफ्नो अभिष्ट पुरा गर्नको लागि मात्रै होइन, साँच्चै यो देश र जनताका लागि र यो मातृभूमिका लागि एउटा नेपाली हुँ भनेर गर्व गर्नका लागि यो देशप्रति वफादार हुन जरुरी छ। त्यही वफादारिताभित्र पर्ने यी जनताका भनौँ न सानाभन्दा साना चिजहरूलाई पनि हेरौँ र आफ्नो स्वार्थहरूलाई त्याग गरेर सही कुराहरूलाई चाहिँ समर्थन गरौँ। त्यसले गर्दा धरानको खानेपानीको व्यवस्थापन र जो गर्नका लागि सबैले साथ सहयोग गरौँ र चाहिँ अगाडि बढौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु।
सही। माकुम सर, जस्तै अहिले फेरि खानेपानी व्यवस्थापनको कुरामा जोडौँ, अहिले आइरहेको पानीलाई तपाईँहरूले कसरी व्यवस्थापनमा के काम गरिराख्नु भएको छ?
के छ भने अब हामीसँग 40-45 वर्ष अगाडि जो चाहिँ खानेपानी व्यवस्थापन बोर्डभन्दा अगाडि खानेपानी चाहिँ तपाईँको संस्था थियो होइन, संस्थान थियो।
हजुर, संस्थान
त्यो संस्थानको बेलादेखि त्यो हिस्ट्री हेर्दाखेरि 45-50 वर्ष पुरानो छ। त्यही संरचनाहरू आज 45-50 वर्ष अगाडिबाट हाम्रो चलिरहेको छ होइन।
हो।
अन्डरग्राउन्डेड हाम्रा पाइपलाइनहरू कहाँ कहाँ के भएका छन् भन्ने कुराहरूलाई अब त्यो ठ्याक्कै चाहिँ त्यो थाहा पाउनका लागि अब के अरे बोर्डमा रहनुभएका
हजुर।
अनि ती पुराना संरचनाहरूलाई पनि भेरिफाई गरेर हेरेर होइन अब अगाडि लानुपर्ने हुन्छ। र अहिले चाहिँ ती भएका सम्पूर्ण संरचनाहरूलाई प्रयोग गरेर कसरी चाहिँ जनतालाई चाहिँ सबैलाई एउटा दामासाही तरिकाले चाहिँ पानी डिस्ट्रिब्युसन गर्न सकिन्छ भन्ने नै बोर्डको एउटा नीति हो र हुनु पर्दछ। त्यही मुताबिक चाहिँ डिस्ट्रिब्युसन गर्दै आइरहेको अवस्था छ।
जस्तै कहिलेकाहीँ धरानी जनताको, धरानी वासीहरूको कुरा सुनिन्छ, हामी पनि फिल्डमा हुँदाखेरि कहीँ पानी 1 घन्टा आउँछ, कहीँ राति 2-3 बजे दिन्छ, कहीँ अनि बिहान एकछिन आधा घन्टा पनि दिँदैन भनेर चाहिँ गुनासोहरू आइरहेको छ धरानीवासीहरूको होइन। रातभरि उठेर चाहिँ पानी थाप्नुपर्ने अवस्था छ, एउटा टुङ्गोले पानी आइदियो भने सहज हुन्छ भन्ने कुरा चाहिँ गरिराख्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले वितरण प्रक्रियामा चाहिँ यो कसरी वितरण गरिराख्नु भएको छ?
हो, यो चाहिँ यो विषय चाहिँ एकदम जायज हो, यो मैले पनि भोगिरहेको छु। के अरे यसमा चाहिँ के छ भने तपाईँको आम उपभोक्ताले मिटर राखिसके पछाडि चाहिँ नि पानी आउनुपर्छ भन्ने नै हो होइन। जस्तै अब हामीले एउटा बिजुलीको मिटर राखिसके पछाडि बिजुली चाहिँ हामीलाई चाहिँ चाहेको बेलामा प्रयोग गर्न पाउनुपर्छ भन्ने नै हो।
हजुर
तर पानीको हकमा चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो त्यही हो पहिलेको संरचनाहरूको कुराहरू जो मैले भने हजुरलाई, जस्तो कि हाम्रो एउटा वडाबाट होइन, जस्तै अब मानिलिउँ यो एउटा ट्याङ्की भयो, यो ट्याङ्कीबाट पानी चाहिँ तपाईँको अब यो 14 नम्बरबाट हाम्रो चाहिँ 8 नम्बर, 19 नम्बर होइन, 15 नम्बरतिर चाहिँ पानी लानु पऱ्यो भनेदेखि हामीले त्यो बाटो हुँदै त्यो भूभाग हुँदै चाहिँ हामीले लान्छौँ।
हजुर।
अनि लगिसके पछाडि अब जस्तै हामीले 19मा यहाँबाट लग्यो भने 19का पनि पाटाहरू धेरै छन् नि त। अब एउटा लाइनलाई 1 घन्टा दिने, अर्को लाइनलाई अर्को घन्टा दिने, अर्को लाइनलाई अर्को घन्टा गर्दा गर्दै तपाईँको 24 घन्टा त्यहीमा बितिसक्छ होइन। अनि अर्कोलाई पनि त्यसरी पठाउँदाखेरि अब यहाँबाट जुन हाम्रो मेन लाइन भएर गयो नि पानी, बगेर गयो पानी, त्यो बगेर गएको पानीबाट त त्यो पाइपमा त हाम्रो के त 24 घन्टा पानी बग्यो नि त होइन।
हजुर हजुर, हो हो।
24 घन्टा पानी बगिसके पछाडि
बाबु एकैछिन बाबु। हजुर हजुर सर।
त्यसरी चाहिँ हाम्रो त्यो पानीहरू लगिसके पछाडि त्यो अब कतिपय बेलामा चाहिँ अब एउटा सहज होस् भन्नका लागि त्यही मेन लाइनबाट पानी दिएको छ क्या।
हजुर।
अब जस्तै यहाँबाट गएको पानी चाहिँ खासमा 19लाई तारिक गयो, त्यहाँनिर तपाईँको चाहिँ सबै बाटाहरूमा चाहिँ के अरे 24 घन्टा जाने भने त्यो पाइपमा त 24 घन्टा पानी कुद्यो।
ए
अनि अब त्यो विविध कारणले गर्दाखेरि पहिले त्यही बाटोबाट चाहिँ तपाईँको त्यही लाइनबाट चाहिँ पानी दिएको छ भने त्यो मेन लाइन यताबाट बगेकोबाट चाहिँ हामीले दुलो बनाएर तल घरमा दियो भने त त्यो त 24 घन्टा आउने भयो नि त।
24 घन्टा पुग्ने भयो। हजुर।
अब त्यस्तो खालको एउटा फल्टहरू, टेक्निकल फल्टहरू छन् होइन थुप्रै ठाउँमा। अब त्यो त्यति बेला अब पर्याप्त स्रोत र साधनहरू नभएर हो कि अथवा अन्य कुनै कारणले गर्दाखेरि हो कि त्यो चाहिँ भएको छ।
त्यसलाई के छ व्यवस्थापन केही गर्ने टेक्निकली त्यसलाई केही समाधानको उपाय छ?
अब त्यसलाई तपाईँको के छ भने नयाँ पाइपलाइनहरू जो डाइरेक्ट जानुपर्ने ठाउँमा त्यो लोकेसनमा अथवा त्यो डेस्टिनेसनमा चाहिँ त्यही पुऱ्याएर त्यो बन्द गरेर अर्को पाइपलाइनहरूबाट चाहिँ दिनुपर्ने हुन्छ। त्यो बारेमा पनि अब छलफलहरू भइरहेको छ, बोर्डमा कुराहरू भइरहेको छ, त्यसलाई चाहिँ स्तरोन्नतिहरू गर्नेहरू दिशातिर छ। त्यसरी
अब नयाँ खानेपानीको पाइपहरू बिछ्याउने काम नयाँ भइरहेको छ छैन सर? नयाँ बस्तीहरूमा त त्यो भइरहेको होला।
नयाँहरूमा भइरहेको छ, पुरानामा खासै त्यो भएको देखिँदैन अहिले, तर थुप्रै ठाउँहरूमा त्यो आवश्यकता हामीले देखिरहेका छौँ र चाहिँ त्यस्तोहरूलाई चाहिँ कहाँ कहाँ के गर्नुपर्ने भनेर चाहिँ त्यो सबैले हामीले छलफल गरिरहेका छौँ र रिपोर्टहरू पनि गरिरहेका छौँ।
हजुर हजुर। जस्तो कतिपय नगरवासीहरू हुनु त अब पानी जस्तो कुरा आफूलाई पर्याप्त भएन भने चाहिँ अलिकति बदमासी पनि गर्छन्।
हजुर,
छिमेकीले खानु पाओस् नपाओस् मैले चाहिँ पाउनुपर्छ भन्ने हिसाबले पनि म चाहिँ पानी नआएको भनेर मिटर खुस्काएको हुन्छ होइन, र मोटर जोडेको अवस्थाहरू हुन्छ होइन, जसले गर्दा छिमेकीलाई पानी पुग्दैन कि। त्यस्तो अवस्थामा खानेपानी बोर्डले के छ, निगरानी कतिको गरिराख्नु भएको छ?
खानेपानी बोर्डले अब त्यो निगरानी गरिरहेको छ, किनकि अब सधैँ हामीले भन्ने गर्छौँ कि खानेपानी व्यवस्थापन बोर्डले दिएको मिटर त्यो चाहिँ खानेपानी बोर्डको एउटा भनौँ न प्रोपर्टीको रूपमा चाहिँ त्यो रहेको हुन्छ। त्यसले गर्दा त्यसलाई तोडमोड गर्नु पर्यो अथवा सार्नु पर्यो अथवा केही गर्नु पर्यो भने आम उपभोक्ताले चाहिँ बोर्डमा निवेदन दिएर र बोर्डका कर्मचारीहरू आएर अवलोकन गरेर त्यस्ता कामहरू गर्नेछन्। जस्तो कि मिटर सार्नु पर्यो, ठाउँ के अरे सार्नु पर्यो, मिटर चेक गर्नु पर्यो होइन, मिटर सफा गर्नु पर्यो भने त्यो नियम छ। त्यो अनुसार चाहिँ के अरे उपभोक्ताले निवेदन दिनु पर्ने, पेस गर्नुपर्ने हुन्छ। तर कतिपय ठाउँमा यस्तो भेटिन्छ कि पानी अलिकति आएन भने पनि पानी चाहिँ उहाँहरूले मिटर खोलिदिनुहुन्छ। यो चाहिँ भनेको खानेपानी व्यवस्थापन बोर्डको नीति र नियम उल्लङ्घन गरेको मानिनेछ र तपाईँहरूलाई चाहिँ भनेको कारबाही स्वरूप तपाईँहरूको चाहिँ भनेको के अरे फाइन पर्नेछ र धारा काटिने सम्भावना पनि हुनेछ र त्यसो नगरिदिनु होला। र अहिले खानेपानी व्यवस्थापन बोर्डले अनुगमन टोलीहरू खटाइएको छ विभिन्न वडाहरूमा र त्यस्तो भेटिएको खण्डमा चाहिँ तपाईँहरूलाई अब फाइन पर्नेछ। फाइनमा पनि तपाईँको पहिलो, दोस्रो, तेस्रो हुँदै जानेछ, फाइन बढ्दै जानेछ र त्यसले गर्दा त्यसो नगरिदिनको लागि पनि हामी अनुरोध गर्दछौँ।
जरिवाना चाहिँ कति लाउने गर्नुभएको छ सर?
जरिवाना 5,000, 7,000 होइन, 12,000 हुँदै तपाईँको 25 हुँदै 50 हुँदै जाने जो खानेपानी व्यवस्थापन बोर्डको प्रावधान छ त्यो अनुसार चाहिँ गरिनेछ।
हजुर, जरिवाना तिर्नु पनि अटेर गरेपछि त्यो पाइप काटिन्छ।
पाइप काटिन्छ।
कुनै रेकर्ड छ अहिले पाइप काट्नेको अवस्था छ?
त्यो हामीले काटेका छौँ थुप्रै होइन, थुप्रै काटेका छौँ, थुप्रै कारबाही पनि गरेका छौँ र त्यो कारबाहीको भागीदार नबन्नु होला, किनकि पानी आएन भने जस्तो कि हजुरको अब के अरे गाडी छ, पेट्रोल सकियो भने तपाईँले ट्याङ्की निकालेर फाल्ने होइन क्या, पेट्रोल पम्पमा गएर पेट्रोल लिएर आउने हो।
हजुर।
त्यस्तै तपाईँको के अरे मिटरमा पानी आएको छैन, मिटर खोले पनि त्यो फुटाएर फाले पनि पानी आउने होइन। पानी आउनका लागि पाइपमा पानी चाहिन्छ, पाइपमा पानी हुनका लागि ट्याङ्कीमा पानी हुनुपर्दछ, ट्याङ्कीमा पानी हुनका लागि मुहान क्षेत्रमा, जलाधार क्षेत्रमा पानी हुनुपर्दछ। त्यसो भएको कारणले गर्दा चाहिँ हामी त्यो पेट्रोल सकियो भनेर ट्याङ्की फाल्ने कामहरू नगरौँ, बरु पेट्रोल पम्प जाउँ होइन, अथवा त्यसको मुहान कहाँ छ त्यतातिर जाउँ। त्यसै अनुसार चाहिँ खानेपानी व्यवस्थापनबाट आउनु होला र विविध टेक्निकल कारणले पनि त्यहाँ पानी नआएको हुनसक्छ, अथवा अपरेटरहरूलाई पनि गुनासो नआइन्जेलसम्म थाहा नभएको हुनसक्छ, त्यो ठाउँमा पानी गएको छैन भनेर उहाँहरूको पनि कहिलेकाहीँ मिस्टेक हुनसक्छ। गएर हेर्दा हेर्दै पनि अब के अरे कहिलेकाहीँ त्यो ठाउँतिर नपुगेको पनि हुनसक्छ होइन। र कहिलेकाहीँ तपाईँहरूको आफ्नै मिटरमा पनि, मिटर भन्ने बित्तिकै खुद मिटरको बडीमा पनि तपाईँको कुनै फिजिकल चिजहरू अड्केर पनि पानी बन्द भएको हुनसक्छ। कुनै चाहिँ तपाईँको फेरेलमा इन्टरकनेक्सनहरूमा पनि तपाईँको फोहोरहरू आएर जमेर त्यहाँ पनि बन्द भएको हुनसक्छ। कुनै बेला त्यो फेरेल ककको चाहिँ माथिको त्यो कक तल पुरानो भएर झरेको पनि हुनसक्छ। विविध कारणहरू हुनसक्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ भौगोलिक हिसाबले पनि पर्याप्त पानी नभएको बेलामा ओह्रालो पानी बग्ने यसको नियम भएको हुनाले पानी ओह्रालो तलतिर गइदिएको हुनसक्छ।
किन धरानको स्लो बनावट नै भूगोल नै त्यस्तो छ नि त होइन?
हो, भूगोल नै त्यसो, त्यसले गर्दा तलतिर गइदिएको पनि हुनसक्छ र तलतिर अरू कसैले चाहिँ तपाईँको मिटरहरू खोलिदिएको पनि हुनसक्छ अथवा पाइपहरू फुटेको हुनसक्छ।
हो। हजुर।
यो विविध कारणहरू छन्। त्यसले गर्दा हजुरहरूले चाहिँ बोर्डमा सम्पर्क राख्नको लागि म हजुरको चाहिँ मिडिया मार्फत अनुरोध गर्दछु।
हामी खानेपानी व्यवस्थापन बोर्ड भनेको कुनै अन्तर्राष्ट्रिय बोर्ड होइन, तपाईँ हाम्रै बोर्ड हो। तपाईँ हामी नै मिलेर यसमा के के सुधार गर्नुपर्छ, के के राम्रो कामहरू गर्नुपर्छ र के केलाई निरुत्साहित गर्नुपर्छ भन्ने तपाईँ हाम्रै दायित्व हो। हामीले मासिक रूपमा चाहिँ पैसा तिरेको छौँ भन्दैमा पैसा फ्याँक तमासा देख भन्ने खालको नीतिमा जानु हुँदैन। तपाईँ हाम्रो टिमवर्क, तपाईँ हाम्रो कोअपरेसनको कारणले गर्दा असम्भव भनिएका चिजहरू सम्भव हुनेछन् र धरान खानेपानी व्यवस्थापन बोर्ड र धराने आम उपभोक्ता अथवा खानेपानीका उपभोक्ताहरू हामी भनेको नङ्ग्रो मासु हो। त्यसले गर्दा दुराशय दुर्भावहरू नराखिकन हातेमालो गरेर प्रब्लम क्रिएट होइन, प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने भन्नेतिर जाउँ भन्ने अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद सर, धेरै धेरै राम्रो सुझावसहित उहाँले आफ्नो कुरा राख्नुभएको छ। धन्यवाद। कस्तो भयो?
खासै बोल्न त होइन
मजाले बोल्नुहुन्छ सर, मैले पो कस्तो तपाईँले भने जस्तो चित्त बुझ्दो प्रश्न आएन कि।
होइन
कोही कोही हुन्छ नि त।
म चाहिँ तपाईँको यहाँ।